नमस्कार, म नारायण सापकोटा। आज नेपालको एउटा बैंक, वाणिज्य बैंक कृषि विकास बैंकको सेयर मूल्य र फन्डामेन्टल एनालाइसिस सकेसम्म छोटो रूपमा गर्न गइरहेछु। यो एडिबिएल को यो चाहिँ 50 डे मुभिङ एभरेज व्हाइट हो, यो 200 डे मुभिङ एभरेज रेड हो। यो चाहिँ अहिले न डेथ क्रस न गोल्डन क्रस भन्नाले अब डेथ क्रसकै लाइनमा हो, तर यहाँनिरबाट अलिकति मासतिर गएको चाहिँ छ, 200 डे मुभिङभन्दा मासतिर, तर त्यति राम्रो बुलिस छ भन्ने अवस्था छैन। अब आरएसआई चाहिँ यसो मासतिर फर्किन खोजेको छ, तर यो लो लेभल 33-40मा छ, लो लेभलमा छ। यो अब यसो विकलीमा हेरौँ, विकलीमा नि यस्तो देखिन्छ, यो डेथ क्रसमै छ। व्हाइट 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेज रेडलाई डेथ क्रस गरेर यसरी तलतिर छ। अनि यो चाहिँ गोल्डन क्रसमा थियो। अब गोल्डन क्रस भन्नाले चाहिँ 200 डे मुभिङ एभरेजलाई 50 डे मुभिङ एभरेजले क्रस गरेर मासतिर गएको यो बुलिस अवस्था गोल्डन क्रस हो। अब यो 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिर आएको अवस्था, यो व्हाइटले रेडलाई क्रस गरेर आएको यो अवस्था, यो डेथ क्रस हो। डेथ क्रस भनेको प्राइस घट्ने अवस्था हो। यो तलतिरै फर्केको छ, आरएसआई पनि 36 छ। अब यसलाई मैले अफ गर्छु, मुभिङ एभरेज 20 डे र 50 डेलाई अफ गरेपछि मुभिङ एभरेजबाट सुरु गरेँ यसको। अब मैले 20, 30 र 10 यो तिनवटा, ग्रिन 10 हो, यो ब्लू 20 हो र येलो 30 डे मुभिङ एभरेजभन्दा मुनि छ प्राइस। आरएसआई यसमा पनि 36 नै देखाउँछ। यो चाहिँ हामीले यो डेमा पनि अब मुनि यस्तो तल छ, डेमा चाहिँ डे क्यान्डलमा चाहिँ आरएसआई अलिकति मासतिर जान खोजेको जस्तो देखिन्छ। त्यो तिनटै मुभिङ एभरेजभन्दा तल छ, अब बेरिस नै भइहाल्यो। अब यसको चाहिँ योसँगै बिचमा अलिकति यसको प्राइस, अब सेयर मूल्य 228, बुक भ्यालु 220, र पछिल्लो लाभांश दिएको चाहिँ 13 देखि 30%सम्म होइन। अब यस्तो यसले देखाउँछ कि सेयर मूल्य चाहिँ बजारमा 228, बुक भ्यालु चाहिँ 220 भएको उसको अब बेरिस भनौँ, बेरिस चार्टले बेरिसै देखाउँछ सबैतिर, स्वाभाविक नै हो। अब यसपछि यसलाई अफ गरौँ, यो पनि धेरै लामो नबनाउँ। अब यो बोलिङ्गर ब्यान्डले पनि यो रातो रहेको देखाउँछ, यो तल्लो लाइनमा छ। यसको विकलीले चाहिँ कस्तो देखाउँछ, विकलीले पनि तल्लो लाइनमै देखाउँछ बोलिङ्गर ब्यान्डले पनि। अब बोलिङ्गर ब्यान्डपछि मैले भिडब्लुएमए भोल्युम वेटेड मुभिङ एभरेजले पनि अब यस्तो देखाउँछ, यो येलो 36 यस्तो देखाउँछ। अब यो सबै मैले सर्टकट गरेँ यसलाई चार्ट चाहिँ अलि डिटेलमा चाहिँ अन्त अब अहिले बेरिस भएको बेलाको उसमा त्यति मान्छेलाई चासो त हुँदैन, तैपनि यस्तो छ है अवस्था। अब यो चाहिँ बुक भ्यालु मूल्यमै आइसक्यो प्राइस भनेर देखाउने भन्ने कुरासम्म हो। अब जस्तो अब संस्थागत भ्यालु इन्भेस्टरहरूले भए यस्तो भ्यालु जुन भ्यालु बुक भ्यालुमा आइसकेको प्राइसमा बढी चासो दिन्छन्। व्यक्तिगत रिटेल इन्भेस्टरहरूले त्यसरी बजारलाई नै चलाउने हिसाबको हुँदैनन्, भए पनि लाग्दैनन्, एक एकजनाले त्यो सक्नु पनि सक्दैन, संस्थाहरूले सक्छ। भ्यालु इन्भेस्टिङको हिसाबले लगानी गर्ने संस्थाहरू हाम्रो नेपाली बजारमा कम भए। डिमान्ड बढाउने भनौँ न, मैले अरू वाणिज्य ब्याङ्कहरूको गर्दा पनि भनेको छु। अब खालि राइट मात्रै बढाउने, ऊ चाहिँ नबढाउने, के अरे सेयर सङ्ख्या मात्रै बढाउने, डिमान्ड बढाउने काम चाहिँ गर्दै नगर्ने गरेको कारणले यो अवस्था आएको हो। अब यसमा जाउँ, अहिले हामी कृषि विकास ब्याङ्कको गरिरहेका छौँ। कृषि विकास ब्याङ्कको सेयर मूल्य 228, बुक भ्यालु 220, यसको लाभांश 5 वर्ष, पछिल्लो 5 वर्षको 13 देखि 30% छ। यो चाहिँ तपाईँहरूले यो भिडियो हेरेपछि यो सेयरपुर 617 youtube.com www.youtube.com यो सब्सक्राइब गरिदिनु होला। म अलिकति अब त्यो डाटा गर्न अगाडि वाणिज्य ब्याङ्कहरूको नेपालको मूल्य जुन क्र्यास भएको अवस्था छ, 19वटा वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क बाहेक 19वटा सेयर बजारमा सूचीकृत छन्। सबै ब्याङ्कहरूको अब अहिले अलिकति स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्कको अलिकति हाई हाई बनाएको थोरै भए पनि देखिन्छ। कुनै कुनै ब्याङ्क बाहेक कुनैको पनि खास सुध्रेको छैन, प्राइस एकदमै लो लेभलमा छ। र केही योभन्दा अब सेयरको सङ्ख्या मात्रै बढाउने, राइट सेयर मात्रै दिने, बोनस सेयर मात्रै दिने, अब ब्याङ्कहरूमा चाहिँ अब अहिले नचाहिने हल्ला गरेर त्यो ब्याङ्कहरूको उसै त्यति स्ट्रङ र राम्रो ब्याङ्कहरूको बारेमा जुन हल्ला गरिरहेका छन्, अब ती साथीहरूले के बुझ्नुपर्छ भने नेपालमै बसेर नेपाली नै भएर एउटा ब्याङ्क चाहिँ मानौँ त्यस्तो त हुँदैन, तैपनि क्र्यास भयो भने इकोनोमीलाई के असर गर्छ भन्ने कुरा चाहिँ याद गर्नु भएको छैन जस्तो लाग्छ। किनभने त्यहीँ बसेर त्यो ब्याङ्कहरूको बारेमा नचाहिने हावा चलाएर त्यो ब्याङ्कहरूको नराम्रो कुरा गरेर ब्याङ्क डुब्यो कुनै केही गरी भन्यो भने त यति ठुलो ब्याङ्कहरू कुनै डुब्यो भन्यो भने त त्यसले इकोनोमीमा धेरै ठुलो असर गर्छ भन्ने कुराहरू उहाँहरूले याद गर्नुभएको छैन। जुनहरूले गरिराख्नु भएको छ त्यसले स्वाभाविक रूपमा इकोनोमीलाई धेरै ठुलो नकारात्मक असर गर्छ। अहिले आवेशमा जुन रूपमा कुरा गरिराख्नु भएको छ त्यो सामान्य कुरा होइन। त्यो ठुलो ब्याङ्कहरूलाई अब यदि सर्वसाधारणको विश्वास नहो भने त अहिले एनआइसी ब्याङ्कको जसरी जति हल्ला चलाइयो नि त्यो सर्वसाधारणले चाहिँ ब्याङ्कप्रति विश्वास नगर्ने हो। अरू देशमा भए ब्याङ्क डुबिसक्थ्यो त्यति हल्ला गर्दा। त्यो नेपालमा भए, नेपालमा चाहिँ नेपालीहरूले ब्याङ्कमा विश्वास गर्छ भन्ने चाहिँ यो एउटा उदाहरण हो। नत्र जति हल्ला गरियो अहिले एनआइसी ब्याङ्कको बारेमा अरू देशमा भए त्यो लाइन लगाएर पैसा झिकिसक्थे सबैले। नेपालमा चाहिँ त्यस्तो छैन। एउटा चाहिँ राष्ट्र ब्याङ्कप्रति अनि ब्याङ्क राष्ट्र ब्याङ्कको स्वीकृतिका ब्याङ्कहरूप्रति चाहिँ छुट्टै विश्वास छ पब्लिकको। हुन पनि अब नेपालमा सम्पत्ति नै यति हुन्छ कि ब्याङ्कहरूको त्यो निक्षेपकर्ताको पैसा त कुनै राष्ट्र ब्याङ्कको स्वीकृति लिएका ब्याङ्कहरूको ले दिन नसक्ने अवस्था त भोलि जुनसुकै अवस्थामा पनि हुँदैन, दिन सक्दैन, दिन सक्दैन। निक्षेपकर्ताको पैसा डुब्ने हुँदै हुँदैन, किनभने पहिला निक्षेपकर्ताको पैसा फिर्ता गर्नुपर्छ। बिमा गरे त छुट्टै कुरा भयो, बिमा गरे बाहेक पनि पहिला सम्पत्ति जुन ब्याङ्कको सम्पत्ति छ त्यो सम्पत्तिबाट निक्षेपकर्ताको पैसा फिर्ता गर्नुपर्छ, अनि त्यसपछि मात्रै अरू इन्भेस्टरको अरूको रहन्छ। त्यसकारण अब यो ब्याङ्कै अलिकति यसको डाटा हेरौँ। कृषि विकास ब्याङ्कको अब अहिले त्यो कुनै एउटा ब्याङ्कको गर्दा कृषि विकास ब्याङ्कको लागि असर गरेको हुन्छ, सेयर प्राइस यो लेभलमा आइसकेको छ, ब्याङ्कहरू यति स्ट्रङ छन्, तैपनि अब नचाहिने हल्ला के। अब हिजो सप्लाईको कुरा त सधैँ थियो, त्यो कुरा त अब टेक्निकल्ली बहस गर्ने कुरा थियो, तर अहिले ब्याङ्कहरूको बारेमा जसरी नकारात्मक नचाहिने हल्लाहरू चलाइएको छ त्यसले त झन् सेयर प्राइस पनि असर गरेकै छ। अब यिनीहरूको चाहिँ अवस्था, यसको अवस्था चाहिँ यसरी हेरौँ। यसको पेडअप हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 18 अर्ब हजार 10 लाख 10 लाख करोड 18 अर्ब 88 करोड रिजर्भमा हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 15 अर्ब छ। 88 अर्ब 18 अर्ब 88 करोड चाहिँ यो 18 अर्ब 88 है, अघि मैले भने 18 अर्ब 88 करोड चाहिँ पेड क्यापिटल छ, 15 अर्ब 38 करोड रिजर्भमा छ। अब यो सम्पत्ति नै यसको हजार 10 लाख 10 लाख करोड 10 करोड अरब। अब यो टोटल अब यसरी त अब यस्तो ब्याङ्कहरूको अब कृषि विकास ब्याङ्कहरूको नेपाल ब्याङ्कहरूको यिनीहरूको त अरू त्यो यो अचल सम्पत्ति भनौँ न नेपाली उसो भन्दाखेरि नै धेरै धेरै भएका ब्याङ्कहरू। अब यिनीहरूको चाहिँ यो जुन अहिले निक्लिएको छ नि यो बुक भ्यालु 218, योभन्दा धेरै हुन्छ यिनीहरूको अहिलेको रियल प्राइसमा गऱ्यो भने यिनीहरूको त्यहाँ जस्तो 211 79 80को फोर्थ क्वार्टरको 211। अब यिनीहरू चाहिँ धेरै सम्पत्ति भएका ठुला ब्याङ्कहरू हुन्। यो यति मात्रै हुँदैन, यिनीहरूको चाहिँ रियल नेपाल ब्याङ्कको उसको बुक भ्यालु चाहिँ धेरै हुन्छ। अब तैपनि अब अहिले यसैलाई हामीले मान्दाखेरि पनि यो बुक भ्यालुको मै प्राइस आइसकेको छ। अब नेट प्रफिट यसलाई इयरलीमा हेरौँ। नेट प्रफिट हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 3 अर्ब। डिस्ट्रिब्युटेबल प्रफिट हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब 3 अर्ब 60 करोड। हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब खरब।
यो चाहिँ अब नम्बर अफ सेयरको, यो त हजारबाट नम्बर अफ सेयर त यो रियल उसमा हजारबाट गुणा हुँदैन हो। अब यसको बरोइङ, लोन, एसेट, यिनीहरू टोटल इक्विटी, यी सबै कुराहरू थाहा भइराखेको हुन्छ। मेन चाहिँ हामीले रिजर्भमा कति छ, 15 अर्ब 38 करोड, पेड क्यापिटल 18 अर्ब 88 करोड, इपिएस यसको इपिएसलाई हेर्नु 20.62, यसको ल इपिएस इयरली भन्ने भने 20.62 छ, अर्निङ पर सेयर 20.62, 79-80को फोर्थ क्वार्टरको, बुक भ्यालु 211.80 यो बेलाको, अहिलेको 218.79 छ भन्दाखेरि यो स्ट्रेन्थ हो उनीहरूको। अर्निङ पर सेयर अहिलेको उसमा पनि 20.62 छ। अब यसको रिटर्न अन इक्विटी इयरली गर्दा 9% छ, बुक भ्यालु यो आइहाल्यो अघि। अनि एनपिएल यसको 248, कस्ट अफ फन्ड 751 होइन। अब यो मेन हेर्नुपर्ने यो सबै कस्ट अफ फन्ड कति छ, रिटर्न अन इक्विटी कति छ, बुक भ्यालु कति छ, अर्निङ पर सेयर कति हो होइन। इन्भेस्टरले बढी चासो दिने विषय त त्यो हो नि। अब यसको रिटर्न चाहिँ मैले अघि अलिकति भने, यसले चाहिँ 77 78 79मा चाहिँ 11 13% दियो, त्यसमा 2% बोनस दियो। 78 79 है, यसले 79 80मा दिएको छैन। 78 79मा 13%, त्यसमा 2% बोनस, 77 78मा 21%, त्यसमा 20% बोनस, 76 77मा 15.79%, त्यसमा 15% बोनस, र त्यसपछि 75 76मा 30%, त्यसमा 6% बोनस, 74 75मा 21%, त्यसमा 6% बोनस, 73 74मा 21%, 20% बोनस, 72 73मा 21%, 20% बोनस भनेर बोनस यसले पछिल्लो कम दिएको बोनस सेयर भने चाहिँ यो 78 79मा 2% गरेर 13% दिएको छ। अब यो यिनी बोनस सेयर दिनुपर्ने, यो यति धेरै पुँजी भएको ब्याङ्कले बोनस सेयर दिनुपर्ने, अब हिजो नियमन निकायले राइट उ गरेर बढाएर पुर्याउनै पर्छ यति पुँजी 8 अर्ब 10 अर्ब भन्दाखेरि भने एउटा कुरो हुन्थ्यो। तर अब यत्रो पुँजी भइसकेको उनीहरूले यो बोनस सेयर वितरण गरेर सङ्ख्या बढाइराख्नुपर्ने होइन, अब गरिराखेको छन्। अब हाम्रोमा चाहिँ म अहिले पछाडि अलिकति के भन्छु, यो 51 र 49%, 51 प्रमोटर, 49 पब्लिक, 49 भन्दा पनि 1 सय हजार 10 लाख 10 लाख करोड, 6 करोड 59 लाख यता छ। अब यसको 10 डेजको प्राइस खास मुभ छैन। अब यसको 52 विक लो र हाई चाहिँ 224 52 विक लोको, यसको अहिले प्राइस 228 छ, 307.70 भन्दा 308 यसको 52 विक हाई हो। अब पेटअपको कुरा आयो, इपिएस 17.73 दिएर यसले क्वार्टर टूको, उसले पी 12.86, अब पी यो लेभलमा छ कि 12.86 होइन। अब एकदमै त्यो इन्भेस्टरको आकर्षणै नरहेको भनेर चाहिँ यो पीले देखाउँछु, पिबी 265 होइन। अब यस्तो बेटा 0.70 यस्तो छ। मतलब ब्याङ्कहरूको सेयर चाहिँ सेयर मूल्य चाहिँ क्रास भयो र बुक भ्यालुमै आयो। अब यो एउटा बाइङ अपर्च्युनिटी पनि हो, यसलाई नेगेटिभ के अरे रूपमै लिनुपर्छ, ओहो धेरै घट्यो भनेर अब भइरहेको सेयर किनिराखेको मान्छेहरूलाई स्वाभाविक रूपमा हो प्राइस घट्दाखेरि पीडा हुन्छ, तर यसलाई यो बाइङ अपर्च्युनिटी पनि हो। प्राइस घट्नु भनेको चाहिँ बाइङ, अब राम्रो कम्पनी भ्यालु कम्पनीको चाहिँ के भनिन्छ, भ्यालु इन्भेस्टरहरूले मैले प्राय उसमा राख्ने गरेको छु हरेक वाणिज्यिक ब्याङ्कहरूको भ्यालु कम्पनीहरूको उसमा चाहिँ भ्यालु इन्भेस्टरहरूले चाहिँ के भन्छ भने तिमी बुक भ्यालुमा कम्पनीको सेयर प्राइस चाहिँ बुक भ्यालुमा अथवा त्योभन्दा मुनि त्यसको नजिक आइसकेपछि त्यसमा सबै कुरा एनालाइसिस गरेर र त्यो कुरो त्यो सेयर चाहिँ किनेर राख। तिमीले धेरै घटेको बेलामा चाहिँ भ्यालु कम्पनीको सेयर किनेर राख्यो भने तिमीलाई चाँडो धेरै नाफा गर्न सक्छौ। अब तिमी बढिसकेपछि मात्रै किन्छौ भनेदेखि त तिमी धेरै कमाउन सक्दैनौ नि। अब तिमीले अब 100 रुपियाँको सेयर 90 रुपियाँ एकदमै उसको बुक भ्यालु 100 रुपियाँ भएको, त्यसको वरिपरि आएको बेलामा त्यो सेयर किन्यौ भने अथवा त्योभन्दा तल आएको बेलामा त्यो सेयर किन्यौ भने त्यसको प्राइस बढ्दाखेरि त तिमीले चाँडो नाफा भइसक्छ। तर अब त्यो मूल्य बढेर 100 सेयर 200 भइसकेपछि त तिमीले किन्दाखेरि त तिमीले त फेरि तिमीलाई त्यति नै नाफा हुनलाई त त्यो 200को सेयर किनेर फेरि त्यति नै बढ्नु पऱ्यो। त्यस कारण तिमीले चाहिँ त्यो एकदमै मूल्य तल आएको बेलामा लाई बाइङ अपर्च्युनिटी मान्नुपर्छ भन्छ भ्यालु इन्भेस्टरले। अब मलाई के लाग्छ भने नेपालको वाणिज्य ब्याङ्कहरूको चाहिँ मा चाहिँ जुन सेयर मूल्य अहिले जहाँ आएको छ नि, यो एउटा बाइङ अपर्च्युनिटी हो, एउटा खरिद गर्ने अवसर हो। अब एउटा यो चाहिँ अब मान्छेहरूले कसरी लिन्छ भने चाहिँ अब यो खास गरेर टेक्निकल इन्भेस्टर ट्रेडरहरूले चाहिँ भन्ने के हो भने खसिराखेको नाइफ समाउँदाखेरि चाहिँ त्यो खतरा बढी हुन्छ भनिन्छ। तर अब यो लेभलमा बुक भ्यालुमै आइसकेका कम्पनीहरूको चाहिँ मूल्य घटिराखेको छ भनेर नकिन्ने हो भने त नाफा कमाउने गर्ने चान्स पनि त कम हुन्छ। रिस्क त हुन्छ नि, अब जुन जहाँ पनि हुन्छ, बिजनेस गर्दा पनि रिस्क हुन्छ, व्यापार गर्दा पनि रिस्क हुन्छ, लगानी हो जहाँ पनि बिजनेस व्यापार अथवा सेयर जहाँ पनि लगानी त हो नि, त्यो रिस्क त नाफा कमाउनको लागि त रिस्क त लिनै सक्नुपर्छ। केही वर्ष होल्ड गर्नु पऱ्यो। अब मैले भन्छु अर्को कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष अथवा यो ब्याङ्कहरूले नै आफ्नो रिजर्भमा टन्न पैसा हुनेहरूले आफ्नो सेयर आफ्नै बाइब्याक गर्ने अहिले यो मूल्यमा आएको बेलामा भन्यो भने त उनीहरूले पनि कमाउँछ, बजारमा पनि एउटा चाहिँ त्यो लेभलको कन्फिडेन्ट विकास हुन्छ। अब के सेयरमा आकर्षण नगराउने हो भने त बजारै हुँदैन थियो होला। सेयरमा आकर्षण हुन्छ भनेर अहिले कम्पनीहरूको सङ्ख्या पनि बढिराखेको छ बिस्तारै। भन्दाखेरि अब सेयरमा आकर्षण गरिराख्न सेयरमा को मूल्य पनि आकर्षक हुनु पऱ्यो। यो लेभलको चाहिँ जुन अब भनौँ न अब नेपाल ब्याङ्कको अहिले जति भने नि बुक भ्यालु भने नि त्यसको डबल हुन्छ यिनीहरूको रियल बुक भ्यालु। नेपाल ब्याङ्क, कृषि विकास बैंक अथवा अरू अरू राम्रा ब्याङ्कहरूको बुक भ्यालुको जुन प्राइस आएको छ त्यो त अहिलेको रियल मूल्य होइन नि त। रियल मूल्यमा त त्योभन्दा धेरै हुन्छ बुक भ्यालु त। तर अहिले त्यसैलाई हामीले बुक भ्यालु मान्दाखेरि पनि त्यही बुक भ्यालुमा प्राइस आइसक्यो, त्योभन्दा मुनि आइसक्यो, तर भ्यालु इन्भेस्टरहरूले चासो दिँदैन भन्यो भने त त्यो एक किसिमको के भन्ने अब कमाउने अवसरलाई गुमाएको भन्न पनि सकिन्छ। र अर्को कुरो चाहिँ जुन अरू ब्याङ्कहरूको उसमा नि मैले भने इन्भेस्टरहरूले चाहिँ यसलाई बाइङ अपर्च्युनिटी मान्नु पर्छ। यदि म इन्भेस्टर हुँदा हो भने चाहिँ यसलाई बाइङ अपर्च्युनिटी मान्छु। अब अरू नियामक निकायहरूले पनि सप्लाई बढाउने, ब्याङ्क व्यवस्थापनहरूले पनि सप्लाई बढाउने, खालि राइट सेयर मात्रै जारी गर्ने, बोनस सेयर मात्रै जारी गर्ने, डिमान्ड चाहिँ नबढाउने जुन अहिलेसम्मको नीति छ त्यो नीतिले चाहिँ बजारमा लगानीकर्ताहरू टिक्दैन। लगानीकर्ताहरूलाई आकर्षित गर्न, टिकाइराख्नको लागि त सेयर मूल्यमा चाहिँ एउटा आकर्षण हुनुपर्छ। यस्ता कम्पनीहरू जुन भ्यालु कम्पनीहरू हुन्, जस्तो कमजोर कम्पनीहरूको सेयर मूल्य बढ्नुपर्छ भनेर वकालत गर्ने कुरा आउँदैन, तर भ्यालु कम्पनीहरूको सेयरको जुन मूल्य छ यो चाहिँ तपाईँहरूले चाहिँ सप्लाई बढाएका कारण यो लेभलमा आएको। अब डिमान्ड बढाउने काम पनि तपाईँहरूले नै गर्ने नै तपाईँहरूले हो। जसरी सप्लाई बढाउने काम गर्नुभयो त्यसरी सबै डिमान्ड बढाउने काम पनि नियामक निकायले सेयर बजार कोसँग सम्बन्धित भएर सेयर बजारमा नि त डिमान्ड पनि त बढाइदिनु पऱ्यो। कम्पनीहरूको सेयर अब दिन सकिन्छ नि त। अब आफ्नो सेयर आफ्नै बाइब्याक गर्यो, तिम्रो रिजर्भमा पैसा हुनेहरूले यति अर्बसम्मको भनेर म्यानेजमेन्टले त्यो ल्याउन पनि सक्छ, नियामक निकायले त्यो भनिदिन पनि सक्छ। अब यी कुराहरूले चाहिँ बजारमा एउटा आकर्षण ल्याउनुपर्छ, नत्र बजारमा आकर्षण नगराउने भने सेयर बजारमा लगानी गर्नेहरूलाई अब भनौँ लाभांश पनि अब 50% 100% पाउने वाणिज्य ब्याङ्कका इन्भेस्टरहरूले अहिले 10% पाउने र पाउँदैन पाउने अवस्था रह्यो यो वर्ष। अर्को वर्ष त्यही अवस्था रहन्छ त भन्न सकिँदैन, किनभने वाणिज्य ब्याङ्कहरूको रिजर्भमै राम्रो पैसा हुनेहरूले त्यो वर्ष एकौटै वर्षमा कमाएको पैसा मात्रै बाँड्नुपर्छ भन्ने हुँदैन, त्यो रिजर्भबाट थप बाँड्न पनि सक्छ, रिजर्भमा राखेको पैसा त्यसको त्यो प्रयोग गर्न सक्छ, डिभिडेन्ड दिनुमा गर्न सक्ने छैन। वाणिज्य ब्याङ्कहरू उनीहरूले चाह्यो, नियामक निकायले अनुमति दियो भने नसक्ने रिजर्भमा भएको पैसा दिन सक्छ नि, बाँड्न सक्छ, किनभने त्यो रिजर्भमा राखेकै त्यो कुनै वर्ष अब आम्दानी कम भयो भने पनि इन्भेस्टरलाई दिने कुरा चाहिँ किन घटाउने त भनेर कम्पनीहरूले बाँड्छ, संसारभरि नै त्यस्तै हुन्छ। अब यो ब्याङ्कको उसमा, अब यही ब्याङ्कको उसमा एडिबिएलको उसमा फर्किँदाखेरि अब बुक भ्यालु 220 के ल सबै अहिलेको इन्भेस्टरहरू अथवा ब्याङ्किङ क्षेत्रमा ज्ञान राख्नेहरूले यो कृषि विकास ब्याङ्कको अहिलेको उसको सम्पत्ति प्रति सेयर 220 रुपियाँ मात्रै छ त। उसको सम्पत्तिको हामीले देशभरिको उसकोमा हेर्दाखेरि सिंहदरबार अगाडिको त्यो बिल्डिङ र त्यो जग्गाकै जग्गाकैदेखि लिएर त्यसरी हेर्ने भने के यसको बुक भ्यालु 220 रुपियाँ मात्रै हुन्छ? त्यो कसैले नि मान्दैन। यो चाहिँ यसको बुक भ्यालु चाहिँ योभन्दा धेरै हुन्छ। तर अहिले डाटा जुन उपलब्ध छ 220 रुपियाँ हो यसको बुक भ्यालु भनिएको छ, त्यसैलाई मानौँ त्योभन्दा पनि अहिले बजारको मूल्य 228मा आइसक्यो। अब यसको 5 वर्षदेखि यसले यो वर्ष गत वर्ष नाफाबाट यो वर्ष नदिए पनि 13देखि 30% डिभिडेन्ड दिएछ। त्यसमा बोनस सेयर छ, बोनस सेयर चाहिँ यसले पनि बढाउँदै गएको छ। यो त्यत्रो पुँजी भएकोले बोनस सेयर दिएर पुँजी बढाउनु पर्ने नै होइन। त्यो जति सेयरको सङ्ख्या बढायो यता रिटर्न दिने घट्दै जान्छ। त्यस कारण यो चाहिँ भ्यालु इन्भेस्टिङ हो। भ्यालु इन्भेस्टिङमा चाहिँ भ्यालु इन्भेस्टरले नै बढी चासो दिनुपर्छ। यति भन्दै म नारायण सापकोटा आजको यो कृषि विकास ब्याङ्कको एडिबिएलको छोटो फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र अब अहिले फेरि अब म बजारको मनोविज्ञान भनौँ, बजारको मनोविज्ञान चाहिँ बियरिस छ। बजारको मनोविज्ञान बियरिस छ भने पनि अब लोन चाहिँ लिएर किन्नको लागि सुझाव दिने त कुरा हुँदैन, तर भ्यालु इन्भेस्टरहरूले चाहिँ यस्ता सेयरहरू चाहिँ होल्ड गर्नुपर्छ जुन डिभिडेन्ड आइरहेछन्, धेरै ठुला कम्पनीहरू हुन्, यिनीहरू कमाउने नै राम्रो छ, पुँजीको स्तर राम्रो छ। अब नेटवर्क हेर्नु पऱ्यो, यो लेभलका कम्पनीहरूको सेयर मूल्य यो तहमा आउँदाखेरि भ्यालु इन्भेस्टरहरूले लङ टर्म इन्भेस्टमेन्ट गरेर कमाउने अवसरको रूपमा लिनुपर्ने हुन्छ। किनभने मूल्य घट्दाखेरि चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ के भनिन्छ, राम्रो कम्पनीको मूल्य घट्दाखेरि चाहिँ भने यो बाइङ अपर्च्युनिटी हो भनिन्छ। त्यस कारण यसलाई बाइङ अपर्च्युनिटीका रूपमा लिउँ। हस्, आज मैले कृषि विकास ब्याङ्कको यो एनालाइसिस गरेँ। तपाईँले यो जसले एनालाइसिस यो हेर्नुहुन्छ यो youtube.com सेयरपुर 617 त्यो सब्सक्राइब बटन हुन्छ, जस्तो थिचिदिने मात्रै हो, तपाईँहरूले थिचिदिनु होला भन्दै म बिदा चाहन्छु आजको एनालाइसिसबाट। म नारायण सापकोटा बिदा चाहन्छु। नमस्कार।